सो नमस्ते नमस्ते नमस्ते, फेरि नयाँ भ्लग लिएर चाहिँ फेरि म उपस्थित भइसकेको छु है। तपाईँहरूकै आत्मीय त बन्न सकेका छैन होला सायद, तपाईँहरूकै भाइ। सो त्यही हो, आज फेरि हाम्रो चाहिँ हल्का यसो टुर छ फ्यामिलीसँग है। सो आज चाहिँ हामी जान गइरहेको छौँ टाढे। सो अहिले ठ्याक्कै हामी चाहिँ पाडादेखि चोकमा छौँ है, चोकमा ठ्याक्कै छौँ। अब हामी जाने भनेको उता हो होइन, हेरौँ अब कस्तो हुन्छ। एक्साइटेड
यस।
म त झन् धेरै।
हो। सो हामी चाहिँ अब गाडी पर्खेर बसिरहेको छौँ है, थाहा छैन उठाउँछ कि उठाउँदैन। हाइवेमा छौँ अहिले चाहिँ हामी। जाउँ चढौँ चढौँ, धन्न उठायो हामीलाई। सो हामीलाई चाहिँ फाइनली उठाइदियो है, उठाएन गाडीले अब
फर्स्ट टाइम हो नि, एकैचोटि उठाएको नभए उठाउँदैन नि, कस्तो गाह्रो मान्छ।
हो है। सो हामी चाहिँ फाइनली उठिसक्यौँ, अब हामी जाँदैछौँ यात्रामा।
बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको झलप लगाइदेऊला। कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झारिदेऊला, त्यो तारा मात्रै जुन पनि झारी। सारी चरे पाङ्ग्रे गाडी किनिदेऊला सुनको चुरा बरुरी गाडी आहै बरुरी नै गाडी गाईलाई गोठा रेलीमै बुढालाई तबेला
सो हामी फाइनली उर्लाबारी होइन त सङ्गीता?
घामले मलाई हेर्न दिएको छैन।
सो हामी चाहिँ फाइनली उर्लाबारी ल्यान्डिङ भइसक्यौँ। अब हामी जान्छौँ टाढी, अब स्ट्यान्ड जानुपर्ने हुन्छ टक्कसँगले। त्यसपछि हामी टक्क जान्छौँ टाढी यात्रामा। यहाँ चाहिँ के भएछ हौ यस्तो?
के बनाएको होला नि।
यहाँ चाहिँ प्रोजेक्ट भइरहेको रहेछ। अब हामी जाने भनेको माथि मधुमल्ला रोडमा, त्यहाँ गएर हेरौँ अब गाडी पाउँछ पाउँदैन। अब हामी जाने भनेको भित्र हो। यो चाहिँ मधुमल्ला रोड है। So bad luck, bad luck है यो ब्याड लक भयो हाम्रो चाहिँ।
यस।
अब गाडी नै पाएन नि त, अनि अहिले त्यहाँ डाइरेक्ट टाढीको गाडी चाहिँ नपाउने भयो। अब सोध्नु जानुभएको छैन मम्मी योको, के गरौँ त अब?
जाऊँ।
अब एकछिन हामी
आउँछ होला गाडी।
आउँछ होला सायद, हामी एकछिन बसौँ, भएन भने त हामी यसैमा चल्दैौँ ल। सो त्यही हो, अब हेरौँ है त। सो हामी चाहिँ आइपुग्यौँ बसमा पढेपछि होइन फाइनली, तर त्यो चाहिँ हामी चाहिँ मधुमल्लासम्म मात्रै जाने भयो।
हजुर। मम्मी घर।
यहाँबाट एकछिनमा 20 मिनटमा पुगिहाल्छ, अन्त 4 बज्छ कि गाडी त मान्छे यत्रै जान्छ अहिले।
सो अहिले हामी चाहिँ टाढी मधुमल्ला आइपुग्यौँ है। अब भर्खर यसो रमाइलो गर्छौँ यहाँ पनि टक्कसँगले।
यहाँबाट नि।
सो अहिले हामीहरू चाहिँ ट्याक्कसँगले मधुमल्लामा हल्का यसो घुमिरहेको छौँ। त्यस मधुमल्ला पनि दामी रहेछ, जग्गाहरू चाहिँ दामी लाग्यो।
के किन्नु होला हौ चिसोहरू?
होलसेल त उता होला त।
यो बाबाले जोतमा घुमाएको आज।
जस मधुमल्ला पनि दामी रहेछ जग्गाहरू त, अति नै दामी।
पहाड हो नि त,
माथि हेर्नु कस्तो दामी स्काई, आकाश पनि खतरा है, जस दामी रहेछ यहाँको जग्गाहरू।
ठिकै छ।
हामीले चाहिँ सपिङको लागि घुमिरहेको छौँ है, कहीँ पाएको छैनौँ, केही पनि पाएको छैनौँ। अब हामी एकछिन घुम्छौँ, हल्का यसो रमाइलो पनि गर्नु पऱ्यो नि त, नयाँ ठाउँमा चिल हान्नु पऱ्यो नि होइन? के कसो हो?
हो। त्यही। यो बदमको ल्याउ त, लिची जुस।
यो कुन चाहिँ के खान आँटेको यो कुन चाहिँ? यो बदम एउटा छोटा ल्याऊ त।
त्यसो है बाजे।
हामी चाहिँ अब बदम किन लागिरहेको छौँ नि त।
बोक्नु न अनि।
मम्मी नानी।
यो तान नि त बदम,
ऊ बदम र लिची जुसको पैसा ल।
त्यो सानो सानो
सानो।
यो।
पल्लो। अँ राम्रो हेर है,
नि।
बदम खानु मन लाग्यो क्या मलाई, त्यही भएर।
खै अर्को हेरौँ, छोडो त छोरो।
गिरो नै भएको।
म गाना गर्दा थाहै भएन।
कता कताबाट आयो?
खोइ कता कता ल थाहै भएन, ग्राङ एकैचोटि गर्दा मात्रै।
कस्तो भयो त्यो क्या? केही भएन आन्टी, बस्नु एकछिन, बस्नु बस्नु त एकछिन।
दाइ आउनु भएको, म उताबाट आएको। म बिस्तारै हेरेरै आएको, दाइले चाहिँ रोक्नु सक्नुहुन्थ्यो तर रोक्नै सक्नु भएन। तपाईँ बिस्तारै आउनु भएको थियो।
त्यति धेरै स्पिड त होइन, तर पनि
ट्राफिक आएर दुईजना ढुक्केर
खोइ बहिनी।
केही भएको छैन हौ यतिको हे तेरिका। अहिले ट्राफिकले ल्यायो भने पैसा मात्रै हगाउँछ केही न केही।
कस्तो यार, झन् यस्तो थियो क्या गाडी चाहिँ।
ढ्याप्प ठोकिँदा बिस्तारै बिस्तारै
खासै केही भएन, राम्रै भयो, कसैलाई केही भएन।
यो बाइक र एउटा यताबाट एउटा यता।
अब उता हाइवेमा हिँडेको त्यहाँ यहीँ ठोक्यो।
म कटिसकेको थिएँ, भाइ कटिसकेको थियो।
अलिकति बाइक।
है कस्तो एक्सिडेन्ट भइदिरहेको क्या, मतलब झन्डै कस्तो भएको क्या एक्सिडेन्ट चाहिँ।
अन्त नि तर केही भएन नि।
त्यस्तो केही पनि भएन आन्टी। अँ केही भएन।
केही भएन, केही भएन कसैलाई।
त्यही क्या, म त फेरि अति डर लाग्छ एक्सिडेन्ट भन्ने चिज चाहिँ। किन तिमीहरूले किनिसक्यौ? हँ?
250 भन्नुहुँदै थियो, 40ले दिनुभयो।
अँ ल ल ल, ठिक छ ठिक छ। सो हामीले चाहिँ फाइनली सपिङ पनि सक्यौँ, अब जानुपर्ने हुन्छ। हेर्नु मिठो भयो? के खाएको त्यस्तो?
बदम।
हँ?
बदम।
खैरौँ त्यस्तो हुन्छ बदम?
के गर्ने हौ, यही सानो लानु।
हँ त्यो सानो बोकाउनु हुन्छ त। धेरै पछि देखेँ यार यसलाई पनि अब। सो हामी चाहिँ रेडी हो नि त अब? Ready, excited?
Yes, I'm very
So हँ?
excited.
excited.
हो।
ल्याउ न यो
सो त्यही हामीले चाहिँ अब तयारी भइ नै सक्यो है, अनि हाम्रो चाहिँ अटो पनि रेडी भयो, तर एकछिन बस्नुपर्ने भयो। अब हामी निस्किन्छौँ टाढी। अब हेरौँ के हुन्छ आजको यात्रा। सो अब चाहिँ हामी चाहिँ फाइनली निस्क्यौँ है, अब टक्कसँग यात्रामा छौँ भनौँ।
के हो मेरो मान्छेसँग विश्वास पऱ्यो क्या अस्ति हिजो मेरो मान्छे चिनिराख्न नि।
सो अब हामी निस्क्यौँ टाढी मधुमलालाई बाई बाई गरेर।
मान्छे भयो कि भएको छैन? मिनेचो तिमीलाई त मैले मधुमलामा देखेको थिएँ त, कतिखेर आयो?
यो चाहिँ बोक्रा खोला रहेछ।
ए त्यही त, दुईजना मान्छे चाहिँ त्यही त, घाम हल्का लाग्छ, उँधो झ्याप्प उसैले सबैको हुन्छ मधेसी। हाम्रोमा धेरैमा 2-4 दिन लाग्छ, नभए लाग्दैन।
यो चाहिँ
अहिले चाहिँ हामी टक्क
धोबेन।
धोबेनी छौँ है।
झर्नु न त।
त्यस बाटो चाहिँ अति छ, हेर्नु कस्तो कालो टाइपको। हामी चाहिँ रोकेर बसिरहेको छौँ स्टुडेन्ट भाइ बहिनीहरू।
के गर्नु?
सो अहिले चाहिँ हामी फाइनल्ली आइपुग्यौँ टाढीमा। अनि अब चाहिँ यसो बस्नुपर्ने हुन्छ अलिकति।
देखाउनु न यसो।
जस जग्गाहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ अम्लिसोको बोट हो टक्कसँगले।
खाइन्छ होइन भुटेर त्यत्तिकै
यो त अति नै असम चिज हो नि फेरि।
नाम पनि भनिदिइहाल्नु।
नाम भन्नुभन्दा पनि कसलाई थाहा छ, प्लिज कमेन्ट डाउन बिलो है। तल टन्ने रहेछ यहाँ खेती चाहिँ है यसको। म चाहिँ अति नै मनपर्छ फेरि, टक्क टन्ने रहेछ यहाँतिर चाहिँ। वाउ। सो जस जग्गाहरू चाहिँ असमै छ क्या टाढीको पनि। सो त्यही हो, अब एकछिन हामी बस्नुपर्ने हुन्छ, हल्का यसो रमाइलो गर्नुपर्ने हुन्छ, गफसप गर्नुपर्ने हुन्छ। अब त्यही हो, अब म चाहिँ यो अन्तिम अन्तिम भेटघाट पनि हो, आफन्त भेटघाट है। अब म त फर्किरहेको छु नि त, त्यही भएर पनि म चाहिँ आइरहेको छु। अनि आमा पनि आउनु हुँदैछ, आमालाई पनि देखाउँछु तपाईँहरूलाई अहिले।
हाम्रो आमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो मामुलाको आमा हो।
हाम्रो भेट भइसकेको छ आमासँग पनि।
यता चाहिँ
सन्चो हुनुहुन्छ नि आमा?
सन्चै छु बाबा। एकछिन त्यहाँ दाल चुट्ने त खमर राखेन मामाले कि, एकछिन टिप्नु गएको कि।
ए आइयो पो, आइयो पो आमा,
यस्तो यस्तो लुगासँग किन खिचाउँदैछस् तेरो मैले
पछि हेर्नुहुन्छ नि आमा।
यस्तै छ, यस्तो छ हाम्रो बारीहरू चाहिँ, खेतहरू
अहिले है भरे तोरी छरेको छ भने
सायद यदि अहिले टाइम मिल्यो भने मामा र म यहाँको बजार के मा बजारको नाम
यहाँ लोकल बिहिबारे।
यहाँ बिहिबारे
बिहिबारे बजार लोकल फिक्सै छैन है, तर गइयो भने देखाउँछु तपाईँहरूलाई पनि कस्तो के छ।
होइन कहाँ जाने?
So stay tune. So अहिले हामी चाहिँ लिटरली बजार आइपुग्यौँ है। अनि तपाईँहरूलाई म बजार देखाउने छु कस्तो लाग्दो रहेछ यहाँको बजार। खतरा पो लाग्दो रहेछ म्याम। यो लास्टमा यहाँ हो लास्ट चाहिँ ए माथिसम्म हुँदो रहेछ त नि, खतरा पो रहेछ माथिसम्म।
लास्ट चाहिँ यता हो, यता माथि बजारतिर त
बजार चाहिँ खतरै लाग्दो रहेछ यहाँको। यो चाहिँ मधुमलाको के अरे मामा जग्गाको नाम?
यो बिहिबारे।
बिहिबारे बजार।
के चाहिँ ए सोध्नु के गाह्रो, चना कसरी अरे भाइ?
खतरा रहेछ बजार चाहिँ। यहाँ त खाली छ त मामा। खतरा लाग्दो रहेछ बजार। सो बजार घुमाइ चाहिँ भइरहेको छ है हाम्रो खतरा गरी। यो चाहिँ टाढीमा लाग्ने मेला है फेरि, बजार हटिया रहेछ खतरा गरी।
ननिकाल्नु भयो।
लाडो नि मिसिरी रहेछ त।
खाना यो दबाई हो।
विदेशमा पाउने काम
यो है यो खतरा हुन्छ है भनेपछि।
जम्मै पहाडमा त उहिले हामी त यसरी बाटो हिँड्दा तान्दै मुखमा हाल झन् खायो चिरेटै, कति चिराइतो हुन्थ्यो।
विदेशमा काम छैन, यो पाउने कामै छैन। रेला रेला तान्दै खान्थ्यो।
अहिले त्यस्तो छ,
बाहिर देश काम छैन,
यो बाहिर काम छैन बाजे?
बाहिर मात्रै काम छ, त्यो पाउने कामै छैन तपाईँलाई,
त्यो बाहिर पाउँदैन भने।
ए अँ यो प्याक गरिदिनु न।
पाउँदै पाउँदैन जुन देशमा।
केमा प्याकेट?
ए कागजमा हाल्दैन न योमा। चिरौटो पनि किन्यो है टक्क।
हो पातला थाहा छैन म त
अहिले चाहिँ हामी चाहिँ कोदोको छ्याङ खान आँटिरहेको छौँ।
तिमी चाहिँ पारो अब त भयो।
आम्मामा, लोकल हो नि त फेरि।
अब बिहा पनि खान्न म। अर्को बिहा त खोजिकन आउँछु
आम्बो कडा छ बोजू यो, खतरा
खतरा छ नानी, खतरा।
हो है।
गुलियो गुलियो तितो तितो।
माथि बल्ल बल्ल पुगेर माथि गाडी रोड माथि गाडीमा छेडिएर
खाऊँ न त। सो अहिले चाहिँ हाम्रो चाहिँ एकदमै लोकल छ है फेरि।
50को चटपटे, 50को चटपटे ल्याउनु नि, 50मा।
अम्बो बोजू यो केही मिसाएको छैन है, खतरा खालको होला है।
हजुर छैन, खतरा खालको नानी एकदम।
मामा चेक हाल्नु त एकचोटि कस्तो रहेछ, चाख्नु न पहिला। नो मे जोखिम भी हो है। त म पनि चाख्छु है कस्तो हुन्छ। यो चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ मही होइन बोजू, मही खान आँटिरहेको छु।
मै डल्ली गाईको भैँसी अनि
डल्ली भैँसी गाईको मही। सो अब चाख्नु पऱ्यो यसलाई कस्तो छ है टेस्ट। मामा चाखौँ ल, यति ठोकौँ न मामा, ठोकौँ न ठोकौँ न। ल है अब गएँ खाइयो।
पटेको ठोक भरे नि साथी माथिको भने राम्रो सम्हालेर।
लास्ट दामी रहेछ हौ। सो सितन चाहिँ यो छ आज हाम्रो, कस्तो बन्दो रहेछ है हेरौँ अब चाखौँ। दामी नै होला जस्तो चाहिँ हेर्दाखेरि चाहिँ। चाखौँ है त। दामी। बोजू यो बिहिबारे बजार लागेको कति वर्ष भयो हौ?
खै म त भुल्छु नानी, धेरै वर्ष भयो, लगभग 45 सालतिरको होला,
लगभग? आम्मामा है
45 सालतिरकै हो।
45 साल पुरानो रहेछ है मामा है यो त। यो बजार चाहिँ एकदमै धेरै पुरानो बजार रहेछ। 45 साल भनेको त आम्बो। जस मिठो रहेछ हौ मही चाहिँ। अब यति बाँकी छ लोकल बजारमा हामी चाहिँ। हामी चाहिँ बजारबाट पनि आइसक्यौँ है, मामाहरूमा गएको थियौँ नि त। अनि छ्याङ अति नै दामी। अब साँझ पनि हुन आँट्यो। सो अब चाहिँ मैले पनि भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ है। सो आजको दिन यस्तै नै भयो। सो त्यही हो, माया र सपोर्ट देखाइदिनु होला भन्दै बिदा माग्न चाहन्छु। सो जय नेपाल, नमस्ते।